गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता। संघीयताको घोर विरोधी प्रचण्ड हुन् मुख्यमन्त्री यादव, आखिर किन लगाए प्रचण्डलाई आरोप? गृहमन्त्री रवि लामिछाने र महाधिवक्ता विरुद्धको रिट दर्ता बुधबार सुनाइ हुने। प्रचण्ड ओली र रवि लामिछानेबीच निर्णायक छलफल हुँदै के के विषयमा हुँदैछ छलफल, यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। जनतालाई आपद विपद पर्दा सरकार तत्काल उपस्थित हुनुहुन्छ गृहमन्त्री रवि लामिछाने। बजेटको अघिल्लो दिन सहकारी ठगी छानबिनको गाँठो पुगाउने प्रचण्डको प्रयास। बचत फिर्ताको माग गर्दै सडकमा उत्रिएका सहकारी पीडित र प्रहरीबीच बानेश्वरमा निकै ठुलो झडप, प्रहरीले चलायो रबरको गोली। रवि लामिछानेले गृहमन्त्रीबाट निलम्बनको माग गर्दै सर्वोच्चमा रिट। के होला अब रवि लामिछानेको भविष्य? शीर्ष नेताको बैठक अघि पार्टीका नेताहरूलाई देउबाले बोलाए छलफलमा सदन खुलाउने प्रधानमन्त्री प्रचण्डको प्रयास असफल। गिरिबन्धुको टी स्टेट कुरा उठाएकोमा नेकपा एमाले भयो आक्रोशित। नेपाली काङ्ग्रेसको गम्भीर आरोप, सत्तापछि सहकारी समस्या समाधान गर्न गम्भीर हुन सकेन। सत्तापछि सहकारी समस्या समाधान गर्न गम्भीर नभए हामीले यो संसद चल्न दिँदैनौँ। नेकपा एमालेलाई विश्वप्रकाश शर्माको जवाब, नेपाली काङ्ग्रेसलाई झुटो आरोप लगाउँदा माफी माग्नु पर्दैन, लाज शरम छैन। ओलीमाथि खनिए विश्वप्रकाश शर्मा। 5 वर्षपछि खुल्यो गोर्खाको मुला ढाजियान नाका। 4 दिनदेखि रिले अनसनमा सहकारी पीडित देशभर आन्दोलन चर्काउने चेतावनी। ठाकुर मोहनमाथि कुटपिट गर्नेलाई उन्मुक्ति, ज्ञानेन्द्र शाहीले गरे गम्भीर भर्सना। सरकारका नाममा 53,500 बाइक, 14,000 कार। गृहमन्त्री रवि लामिछानेको निशामा आर्जु राणादेखि गगनकुमार थापासम्म। गगनकुमार थापाले गर्न छाडे रविको विरोध। बागमती मन्त्री परिषदले स्वीकृति गर्यो प्रदेश सरकारको नीति तथा कार्यक्रम। मनसुनजन्य विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्न गृहमन्त्रीको निर्देशन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड बोलाए आकस्मिक बैठक। गृहमन्त्री रवि लामिछाने र एमाले अध्यक्ष केपी शर्मा ओली पुगे बालुवाटार। शिक्षक सरुवा सम्बन्धी निर्देशिका जारी भएपछि जिल्ला स्तर सरुवा फुकुवा। 58.1% विद्यालयमा प्रविधिको उपकरण विस्तार। र तरुण ललित आज पनि गर्यो गृहमन्त्री रवि लामिछानेको पुतला दहन। रवि चोर देश चोर भन्दै आक्रामक। स्कुल बसमा पेट्रोल बम हानेर आगो लगाएको आरोपमा एकजना पक्राउ। रूपन्देहीमा एक वर्षमा 207 उद्योग बन्द। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, सदा झैँ आज पनि हामी तपाईहरुमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोस्। समाचारहरू सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसकारण पनि भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शकवृन्द आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। कोशी प्रदेशका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भइरहेको छ। त्यस्तै बागमती प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा भइरहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी प्रदेशमा साधारणतया बदली रही देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली छ। बाँकी भूभागमा मौसम मुख्यतया सफा छ। विभागले दिउँसो कोशी, मधेस, बागमती र गण्डकी प्रदेश लगायत पहाडी भूभागमा साधारणतया बदली भएको जनाएको छ। बाँकी भूभागमा मौसम आंशिक बदली रहनेछ भने कोशी प्रदेश, मधेस प्रदेश र बागमती प्रदेशका केही स्थानमा, गण्डकी र लुम्बिनी प्रदेशका थोरै स्थानमा तथा बाँकी पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरीसहित वर्षा भइरहेको छ। महाशाखाका अनुसार आज राति कोशी प्रदेशका साधारणदेखि पूर्ण बदली रहनेछ। त्यस्तै मधेस, बागमती र गण्डकी प्रदेश लगायत बाँकी पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रहने जनाएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले नेकपा एमाले र पार्टी अध्यक्ष केपी शर्मा ओलीप्रति नेपाली काङ्ग्रेसले लगाएको आरोपको लिखित र सार्वजनिक माफी नमागे नेकपा एमाले आरोपहरू सुनेर नबस्ने चेतावनी दिएका छन्। सोमबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सहकारी ठगी प्रकरणबारे संसदीय छानबिन समिति बनाउन निष्कर्षमा पुग्ने भनिएको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो चेतावनी दिएका हुन्। उनले नेपाली काङ्ग्रेसले नेकपा एमाले र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका विरुद्धमा टार्गेट गरेर राजनीतिक, अराजनीतिक र पूर्वाग्रही आरोप लगाएको बताए। नेपाली काङ्ग्रेसले अध्यक्ष ओलीप्रति लगाएको आरोपमा लिखित रूपमा पक्ष याचना नमागे एमाले राजनीतिक प्रतिवादमा उत्रिने चेतावनी दिएका छन्। उनले सहकारी ठगी प्रकरणमा संसदीय छानबिन समिति बनाउन काङ्ग्रेस तयार नरहेको आरोप लगाए। उनले नेपाली काङ्ग्रेस कुनै पनि सहमतिको पक्षमा, समस्या समाधानको पक्षमा नरहेको उनको भनाइ छ। सान्दर्भिक, अनुचित, आधारहीन, पूर्वाग्रहपूर्ण आरोपहरू लगाउँदै राष्ट्रिय राजनीति परिस्थितिलाई बिथोल्ने काममा नेपाली काङ्ग्रेस लागेको उनको दावी छ। उनले भने, नेपाली काङ्ग्रेस कुनै सहमतिको पक्षमा, समस्या समाधानको पक्षमा छैन भन्ने कुरा पछिल्ला दिनका घटनाक्रमहरूले, पछिल्ला दिनका उसका अभिव्यक्तिले सङ्केत गरिरहेको छ। विशेष गरी एउटा असान्दर्भिक, अनुचित, आधारहीन पूर्वाग्रह आरोपहरू लगाउँदै राष्ट्रिय राजनीतिक परिस्थितिलाई बिथोल्ने काममा नेपाली काङ्ग्रेस लागेको छ। पछिल्ला दिनमा नेकपा एमालेका विरुद्ध, विशेष गरी हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली विरुद्ध प्रायोजित पूर्वाग्रही, तथ्यहीन, गलत, भ्रामक, प्रतिशोधपूर्ण, आधारहीन लालछनाहरूको प्रचार गरिरहेका छन्। नेपाली काङ्ग्रेस यदि यस प्रकारका आफ्ना अभिव्यक्तिहरूबाट पछि हट्दैन भने नेकपा एमाले यस्ता अभिव्यक्तिका विरुद्धमा राजनीतिक रूपमा प्रतिवादमा उत्रिन्छ। नेपाली काङ्ग्रेसलाई आधारहीन अराजनीतिक लालछनाबाट पछाडि हट्न चेतावनी दिएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नयाँ आर्थिक वर्षको बजेट ल्याउनु अघि सहकारी ठगीको विषयमा बन्ने संसदीय छानबिन समितिको कार्यदेश तय गर्ने र नेपाली काङ्ग्रेसको अवरोध अन्त्य गर्ने उद्देश्यसहित ठूला राजनीतिक दलका नेताहरू छलफलमा जुटेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा सोमबार बिहानदेखि नै ठूला दलका शीर्ष नेताहरू र संसदीय छानबिन समितिको कार्यदेशबारे निर्णय गर्न गठित कार्यदलको संयुक्त बैठक बसेको थियो। यद्यपि त्यसले कुनै निष्कर्ष दिन सकेन। त्यसपछि नेताहरूले आफ्ना पार्टी र नेतृत्व पङ्क्तिमा छलफल गरेर साँझ पुनः बैठक बस्ने दिउँसो बताएका थिए। जेठ 15 यानि कि भोलि बजेट ल्याउनै पर्ने संवैधानिक बाध्यता छ अथवा व्यवस्था छ। त्यसैले संसदमा विपक्षी दलहरूको विरोधका कारण उत्पन्न अवरोध खुलाउन सत्तापक्षी नेताहरू अग्रसर भएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका एक नेताले सोमबार साँझसम्म सहमति नभई मङ्गलबार बजेट पेश गर्न नेपाली काङ्ग्रेसले अवरोध गर्ने आफ्नो आशा रहेको बीबीसी न्युजसँग जानकारी दिएका हुन्। बजेट भनेको हाम्रो संवैधानिक व्यवस्था हो। त्यो संविधानलाई नकार्ने, सम्मान नगर्ने कुनै राजनीतिक पार्टीले आजको दिनमा त्यसो गर्लान् भन्ने मलाई लाग्दैन। त्यसैले पनि नेपाली काङ्ग्रेसले आज हाम्रो सहमति नभए पनि हिजो अस्ति उहाँहरूको आन्दोलन जसरी भयो फेरि त्यसो गर्नुहोला जस्तो लाग्दैन, प्रतिनिधि सभामा रासोपाका प्रमुख सचेतक सन्तोष परिवारले भनेका छन्। अन्यथा सरकार एउटा बाध्यताकारी अवस्थामा छ, सरकारले बजेट ल्याउनै पर्छ। संसदमा अवरोध कायम रहे अध्यादेशबाट भए पनि बजेट ल्याउने सत्तापक्षी नेताहरूले यसअघि भनिसकेका छन्। प्रस्तावित संसदीय छानबिन समितिको कार्यदेशलाई उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेको नाम राख्नुपर्ने माग राख्दै काङ्ग्रेसले संसद बैठक अवरुद्ध पार्दै आएको छ। तर सत्तापक्षले उक्त माग अस्वीकार गर्दै आइरहेको छ। आज सोमबार बिहान प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्तापक्ष र प्रतिपक्षका नेताहरूसँग छुट्टा छुट्टै छलफल गरेका थिए। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग प्रचण्डले आइतबार बुढा नीलकण्ठ स्थित देउवा निवासमा भेटघाट गरेका थिए। सोमबारको बैठकपछि पत्रकारसँग बोल्दै नेपाली काङ्ग्रेसका सभामन्त्री जीवन परिवारले सत्तापक्षले काङ्ग्रेसको प्रस्तावमा कहिले सकारात्मक छौँ भन्ने, कहिले चाहिँ एमाले राखेको कुरालाई गलत व्याख्या गरिदिने गरेकाले अनिल उत्पन्न भएको बताएका छन्। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको रकम हिनाबिना र अपचलमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई पदबाट हटाउन माग गर्दै सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। अनुपम भट्टराईले लामिछाने विरुद्ध रिट निवेदन दर्ता गराएका हुन्। उक्त रिटको जेठ 16 गते पेशी तोकिएको छ। निवेदकले सहकारी ठगी प्रकरणमा जोडिएका लामिछानेलाई पदबाट निलम्बन गर्न र उनी विरुद्ध कुनै मुद्दा छैन भन्ने महाधिवक्ता कार्यालयको पत्र खारेजीको माग गरेका छन्। पदमा बहाल रहँदा सहकारी ठगी छानबिनको अनुसन्धानलाई प्रभावकारी पार्ने भएकाले पदबाट हटाउनु पर्ने निवेदकको माग छ। यसअघि उक्त रिट दरपेट भएको थियो। बदर माग गरेर इजाजतमा निवेदन दिएपछि अदालतले दर्ता गर्न आदेश दिएको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि रविलाई बचाउने र केपी शर्मा ओली पनि गिरिबन्धु टी स्टेट प्रकरणलाई उचाल्ने भएपछि एकाएक रविलाई बचाउमा उत्रिएपछि एकाएक रवि विरुद्ध नै सर्वोच्च अदालतमा मुद्दादार भएको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। बचत फिर्ताको माग गर्दै सहकारी पीडितहरू आन्दोलित हुँदा प्रहरीले हस्तक्षेप गरेको छ। कालीमाटी स्थित सोह्रलक्ष्मी सहकारीका पीडित बचतकर्ताले सोमबार काठमाडौँमा प्रदर्शन गर्दा प्रहरीसँग घम्साघम्सी परेको हो। पीडितहरू बचत फिर्ता पाउनुपर्ने मागसहित कालीमाटीबाट जुलुससहित बानेश्वर पुगेका हुन्। पीडितहरू निषेधित क्षेत्रमा प्रवेश गर्न खोजेपछि बानेश्वरमा केही बेर प्रहरीसँग घम्साघम्सी परेको थियो। सहकारी पीडितले बचतकर्ताको मागलाई व्यवस्था गरिएको भन्दै सरकार विरुद्ध कडा नाराबाजी गरेका थिए। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सूर्यदर्शन सहकारीको रकम अपचलनमा गृहमन्त्री रवि लामिछाने समेत संलग्न रहेको दावी गर्दै उनीमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गर्दै आइरहेको छ। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले मनसुन पूर्व तयारी र प्रतिकार्यमा शक्ति जनशक्ति परिचालन र निर्देशिका दिएका छन्।
सोमबार सिंहदरबारमा मनसुन पूर्व तयारीका विषयमा आयोजित छलफलमा गृहमन्त्री लामिछानेले सम्पूर्ण जनशक्ति परिचालन गरी मनसुनजन्य विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरण गर्ने तयारी गर्न निर्देशन दिएका हुन्। अहिले 20,000लाई राहत दिन सक्ने गरी उद्धार र राहतका लागि राज्य सक्षम रहेको जानकारी दिँदै उनले प्रकोपपछि तत्कालै उद्धार र राहतका लागि तयारी गर्नुपर्ने बताए। उनले अत्यन्तै जोखिमयुक्त क्षेत्रमा एक साताभित्र जनशक्ति परिचालन गरी नागरिकलाई सुसूचित गराउने काममा लाग्न पनि निर्देशन दिएका छन्। गृहमन्त्री लामिछानेले प्राकृतिक प्रकोपबाट आवश्यक पर्ने सामग्री अभाव भए खरिद कार्य अगाडि बढाउन सरकारवाला निकायलाई ध्यान आकर्षण गराएका छन्। कार्यक्रममा सुरक्षा निकायका प्रमुखहरूले मनसुन पूर्व तयारी र प्रतिकार्यका लागि गरिएको तयारी बारेमा जानकारी गराएका थिए। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सञ्चार उद्यमी कैलाश सिरोहिया पक्राउको घटनाले चौतर्फी तरङ्ग ल्याइरहेको छ। उक्त घटनामा राजनीतिक मात्रै विभाजित भएको छैन, सञ्चार क्षेत्र पनि विभाजित बनेको छ। एउटा पक्ष सिरोहिया पक्राउको विरुद्धमा उभिएको छ भने अर्को पक्ष सिरोहियाको व्यक्तिगत विषय भएको भन्दै उचाल्ने कुराको विरोध गरिरहेको छ। केही सञ्चार उद्यमी र सम्पादकहरू समूह नै बाँधेर सिरोहियालाई छुटाउनु पर्ने भन्दै अभियानमा समेत देखिएका छन्, जसमा केही राजनीतिक नेतृत्व र केही व्यवसायिक समूह पनि जोडिएका छन्। बिहिबार मात्र नेपाल उद्योग वाणिज्य महासङ्घ, नेपाल उद्योग परिसर सङ्घ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त विज्ञप्ति जारी गर्दै सिरोहिया पक्राउको विरोध गरेका छन्। सिरोहिया पक्राउले निजी क्षेत्रको मनोबल घट्ने उनीहरूको भनाइ छ। सिरोहिया पक्राउको घटनालाई लिएर पक्ष र विपक्षमा भनाइहरू सार्वजनिक भइरहेका बेला विशेष गरी उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने केन्द्रित विरोध भइरहेको छ। सिरोहियाको पक्षमा उभिएका राजनीतिक नेतृत्व, सञ्चार उद्यमी, सम्पादक लगायतको समूहले लामिछानेलाई केन्द्रित गरेर विरोध गरिरहेका छन्। विशेष गरी आफू विरुद्धको समाचार रोक्न लामिछानेले सिरोहियालाई पक्राउ गर्न लगाएको आरोप उनीहरूको छ। केही मिडिया सम्पादकहरूको समूहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सिरोहिया पक्राउको विषयमा संयुक्त पत्र बुझाउँदै सहकारी प्रकरणमा लामिछानेमाथि निष्पक्ष छानबिन गर्ने वातावरण मिलाउन भनेका छन्। भाषा मिलाइए पनि उनीहरूको संयुक्त माग लामिछाने बर्खास्तीको रहेको छ। राजनीतिक रूपमा आएका टिप्पणी पनि लामिछानेलाई बर्खास्ती गर्नुपर्ने कोणबाट आइरहेका छन्। सिरोहिया पक्राउको विषयमा प्रधानमन्त्री प्रचण्डको निकै विरोधापूर्ण भाषा अभिव्यक्ति आइरहेको छ। एकातिर उनले आफू चौखिने गरी अभिव्यक्ति दिएका छन् भने अर्कोतिर न्यायाधीशकै शैलीमा क्लिन चिट पनि दिएका छन्। चन्द्रगिरीमा भएको जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय संवादमा सहभागी हुन गएका प्रधानमन्त्री प्रचण्डले उहाँ निर्दोष हुनुहुन्छ, सजिलै छुट्नुहुन्छ भन्दै क्लिन चिट दिए। उनले सिरोहियासँग आफ्नो कुनै रेसिपी नरहेको समेत प्रस्ताव पारेका छन्। सँगै प्रधानमन्त्री प्रचण्डले केही मिडिया सम्पादकहरूसँगको भेटमा सिरोहियालाई आफैले समाउन लगाएको बताएका छन्। कैलाशजीलाई अहिले समाउने बेला नभएको भन्नेमा थिए, तर अदालतबाट पक्राउ पूर्जी नै जारी भइसकेपछि आफैले पक्राउ गर्न अनुमति दिएको हुँ। सम्पादकहरूको टोलीलाई प्रधानमन्त्री दाहालले भनेको भनाइलाई उद्धृत गर्दै एक सम्वाददाताले भनेका छन्। सिरोहिया पक्राउको घटनामा प्रधानमन्त्रीले एकातिर विरोध भाषापूर्ण अभिव्यक्ति दिएका छन् भने अर्कोतिर उपप्रधान तथा गृहमन्त्री लामिछानेलाई अप्ठ्यारो पार्ने गरी अभिव्यक्ति दिएका छन्। केही मिडिया सम्पादकहरूसँगको भेटमा उनले आफू तत्काल पक्राउ गर्ने पक्षमा नरहेको भन्दै दोष लामिछानेमाथि थुपारेका छन्। सँगै उनले सहकारी प्रकरणमा अब लामिछानेलाई नजोगाउने भन्ने कोणबाट पनि अभिव्यक्ति दिएका छन्। सम्वाददाताहरूसँगको कुराकानीमा उनले केही दिनमै नै नतिजा देखिने दावी गरे। एकातिर प्रधानमन्त्रीबाटै लामिछानेलाई अप्ठ्यारो पार्ने गरी अभिव्यक्ति आएका छन् भने अर्कोतिर सत्ता साझेदार एमाले, माओवादी केन्द्र र एकीकृत समाजवादीका नेताहरूले खुलेरै लामिछाने केन्द्रित विरोध गर्न थालेका छन्। एमालेका नेता भीमरावले लामिछानेमाथि नै छानबिन आवश्यक रहेको भन्दै सिरोहिया पक्राउ गर्ने कदमको विरोध गरेका छन्। गृहमन्त्री रवि लामिछानेसँग नेपालको कानुन विपरीत देशको समेत गरी दुईवटा नागरिकता र राहदानी हुँदा केही कारबाही नगर्ने, तर कैलाश सिरोहियालाई दुईवटा नागरिकतामा विवरण फरक परेको भनी कार्यकक्षबाट पक्रेर रातारात धनुषा लिने सामाजिक सञ्जालमा एक्सनमा राहुलले लेखेका छन्। यता माओवादी केन्द्रका नेता सुदन किराँतीले पनि सरकारलाई बदनाम हुनबाट जोगाउन लामिछानेलाई हटाउनु पर्ने धारणा सार्वजनिक गरेका छन्। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सहकारीको रकम अपचन गरेको विषयमा छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यदेश टुङ्गो लगाउन गठित कार्यदलको बैठक बस्दैछ। आज कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयमा बैठक बस्न लागेको हो। आजको बैठकमा सत्ता पक्षबाट काङ्ग्रेसले माग गरेको विषयहरूमा एउटा मस्यौदा प्रस्तुत गर्ने र त्यसमा नेपाली काङ्ग्रेसले सहमति जनाए कार्यदेश टुङ्गो लाग्ने बताइएको छ। यदि सहमति जुट्न नसके कार्यदेश टुङ्गो लाग्ने छैन। कार्यदलमा सरकारको तर्फबाट कानुन मन्त्री पदम गिरी र नेकपा एमालेको तर्फबाट प्रमुख सचेतक महेश बर्तुला, काङ्ग्रेसका सहमहामन्त्री जीवन परिवार र राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनाल छन्। काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछानेको नाम उल्लेख गरी गृहमन्त्री मुछिएको सहकारी संस्थामा पनि संसदीय छानबिन समितिको छानबिन गर्नुपर्ने अडान राख्दै आएको छ भने एमाले र रासोपा त्यो कुरामा सहमत हुन नसक्दा सहमति जुट्न नसकेको हो। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पछिल्लो घटनाक्रमलाई जोडेर मिडियाका सम्पादकहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई संयुक्त पत्र लेखेका छन्। पत्रमा सञ्चार गृहभित्र प्रहरी प्रवेश गरी कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउ गरिएको घटनालाई प्रेसमाथि दबाव र त्रास सिर्जना गर्ने उद्देश्यका रूपमा लिएको उल्लेख गरिएको छ। गृहमन्त्री रवि लामिछानेले मिडियामाथि आफ्ना गल्ती लुकाउन शत्रुभाव देखाएको समेत पत्रमा उल्लेख गरिएको छ। उनी अहिले पनि लाखौं नेपाली जोडिएको सहकारी ठगी प्रकरणमा मुछिएको र दुई देशको राहदानी बोकेको गम्भीर कसुरमा सजायका भागीदार भएको पनि उल्लेख गरिएको छ। यस्तो छ सम्पादकहरूले 5 बुँदामा प्रधानमन्त्री प्रचण्डलाई लेखेको संयुक्त पत्र। नेपालका प्रमुख सञ्चार माध्यमका कार्यरत हामी सम्पादकहरू पछिल्लो पटक सञ्चार गृहमा भएको धरपकडका सम्बन्धमा निम्न विषयहरूमा तपाईहरूको ध्यान आकर्षण गराउँछौँ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई प्रहरीले उनकै कार्यकक्षबाट मंगलबार गिरफ्तार गरेको छ। नेपालको कानुन सबै नागरिकको समान रूपमा पालना गर्नुपर्छ र सिरोहीले कानुन विपरीत कुनै पनि काम गरेको भए कानुनले तोके बमोजिम सजाय भोग्नुपर्छ। यसका लागि आफू तयार रहेको सिरोहिया स्वयंले पनि सार्वजनिक रूपमा बताएका छन्। जुन परिस्थितिमा जस्तो आरोप लगाएर जसरी कैलाश सिरोहीलाई गिरफ्तार गरियो त्यसले गम्भीर प्रश्न खडा गरेको छ। कुनै पनि सञ्चार गृहभित्र प्रहरी प्रवेश गरी पक्राउ गरिएको घटनालाई हामीले प्रेसमाथि दबाव र त्रास सिर्जना गर्ने उद्देश्यका रूपमा लिएका छौँ। उनलाई लगाइएका आरोपबारे सरकारी निकायले कहिले सोधपुछ गरेको छैन। हिजो एक्कासी उनलाई नागरिकतासँग जोडिएका केही प्राविधिक विषयलाई लिएर गिरफ्तार गरिएको छ। यो विषय अब अदालतले नै निरूपण गर्नेछ। प्रधानमन्त्रीज्यू, हामी तपाईँलाई स्मरण गराउन चाहन्छौँ, तपाईँको सरकारको पहिलो पटक गृहमन्त्री बन्दा रवि लामिछाने नेपालका नागरिक थिएनन् र उनले विदेशी राहदानी बोकेका थिए। अदालतको फैसलापछि उनले नेपालको नागरिकता पुनः प्राप्त गरेका भए पनि एकैपटक दुई देशको राहदानी बोकेको गम्भीर कसुरमा उनले सजाय भागीदार भोग्नुपर्छ। गृहमन्त्री रवि लामिछाने अहिले मिडियामाथि किन शत्रुभावका साथ जाइरहेका छन् भन्ने पनि हामी स्पष्ट गर्न चाहन्छौँ। सहकारी ठगीको समस्या विकराल बनेको छ। अहिले लाखौँ नेपालीले सहकारीमा बचत गरेको अर्बौं रुपैयाँ अपचलमा परेको छ र उनीहरूले आफ्नै पैसा फिर्ता पाएका छैनन्। गृहमन्त्री रवि लामिछाने स्वयं र उनी पहिले साझेदार रहेको गोर्खा मिडिया नेटवर्कले विभिन्न सहकारीमा आम मानिसले राखेको करिब 1 अर्ब रुपियाँ अपचलन गरेको समाचार मिडियाले निरन्तर लेखिरहेका छन्। मिडियाले लेखेका यिनी समाचारलाई उनले गरिमामय संसदमा उभिएर आफूमाथि मिडिया ट्रायल भएको बताएका छन्। जबकि पालिका तहमा भएका छानबिन र स्वयं नेपाल प्रहरीको सीआईबीले गरेका छानबिनले उनी र उनी सञ्चालित रहेको मिडिया कम्पनीले सहकारीको रकम हेनाबेना गरेको स्थापित गरेका छन्। सत्ता दुरुपयोग गरेर आफूलाई अभियोजन हुने र मुद्दा लाग्ने कुरालाई गृहमन्त्री लामिछानेले रोकेका छन्। हामी यसबारे पनि प्रधानमन्त्रीको ध्यान उत्कृष्ट गराउन चाहन्छौँ र उनीमाथि प्रहरीले गरिरहेको छानबिन निष्पक्षतापूर्वक अगाडि बढाउने र मुद्दाको निष्पक्षतापूर्वक अभियोजन हुने वातावरण बनाउन तपाईँको जिम्मेवारी रहेको छ। प्रधानमन्त्री प्रचण्डलाई कान्तिपुरले पत्र लेखेको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधान तथा गृहमन्त्री लामिछानेमाथि संसदीय छानबिनको दबाब दिँदै सडकमा जाने निर्णय गरेको छ। सानेपामा जारी केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठकले पहिलो चरणमा शुक्रबार काठमाडौँ केन्द्रित प्रदर्शन गर्ने निर्णय गरेको छ। जसअनुसार नेवी सङ्घ, तरुण दल, महिला सङ्घ लगायतका भातृ तथा भगिनी सङ्गठनलाई प्रदर्शनमा सहभागी गराउने निर्णय गरेको छ। केन्द्रीय सदस्य डा डिला सङ्ग्रौलाले सदनमा संसदीय छानबिन समिति गठनको मागलाई उठाउँदै पहिलो चरणमा शुक्रबार काठमाडौँ केन्द्रित प्रदर्शन गर्ने जानकारी दिएका छन्। गृहमन्त्री रवि लामिछानेलाई कुनै पनि हालतमा यसरी छाड्न नहुने भन्दै नेपाली काङ्ग्रेसले सडकदेखि सदनसम्म तताउने भएको छ भने अब उनले राजीनामा दिनुपर्ने बटलाइन समेत बनाउने भएको छ। सिरोहीलाई पक्राउ गरेपछि एकाएक काङ्ग्रेसमा हलचल मचिएको छ। अब रवि लामिछानेको निशानामा आर्जु राणा र उनका छोरा जयवीर देउवा समेत मुछिने भएका छन्। यसले यतिखेर नेपाली काङ्ग्रेसमा निकै ठुलो बरबन्डर मचाएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीप्रति सरकारको कुनै पनि रेसिपी नभएको बताएका छन्। अदालती प्रक्रियाबाट प्रक्रिया अगाडि बढाएकाले पक्राउ परेपछि सजिलै छुट्ने बताएका हुन्। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमपछि पत्रकारसँग प्रतिक्रिया दिँदै प्रचण्डले अदालती प्रक्रियाबाट भएको पक्राउलाई बढ्ता होहल्ला गर्न नपर्ने उनको भनाइ छ। नागरिकता विवादमा सिरोहिया कान्तिपुरको कार्यालयबाट मंगलबार पक्राउ परेका थिए। गृहमन्त्री रवि लामिछानेले प्रतिशोध साधेर पक्राउ गरेको भन्दै सरकारको चौतर्फी विरोध भइरहेको छ। विरोधपछि प्रधानमन्त्रीले सिरोहिया सजिलै छुट्ने प्रतिक्रिया जनाएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। गृहमन्त्री रवि लामिछानेले आफ्ना विरोधीहरूलाई एकपछि अर्को गर्दै प्रतिशोध साध्ने तयारी गरेका छन्। मंगलबार कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहीलाई पक्राउ गरेपछि उनको निशाना अब पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाकी पत्नी आर्जु राणा र छोरातिर तेर्सिएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा उनको नाम जोडिएको भन्दै छानबिन गर्ने तयारी गरिएको भए पनि प्रहरीले त्यसमा भन्दा टिकापुर जग्गा प्रकरणमा अनुसन्धान सजिलो हुने भएकाले त्यहाँबाट तान्न खोजिएको छ। आर्जु राणालाई टार्गेट गरेर प्रहरीलाई टिकापुर पठाइएको छ। कैलालीको टिकापुर नगर विकास समितिको स्वामित्वमा रहेको सरकारी सार्वजनिक जग्गा हिनाबिना प्रकरणमा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले स्थलगत अनुसन्धान अगाडि बढाइसकेको छ। सरकारी कागजपत्र किर्ते गरी जग्गा हिनाबिना गरेको देखिएपछि सीआईबीले यस सम्बन्धी विस्तृत अनुसन्धान गर्न डीएसपी नेतृत्वको टोलीलाई यसै साता फिल्डमा खटाएको स्रोतले जनाएको छ। लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री भएका बेला मन्त्री सरहको सुविधा पाउने गरी 2053 सालमा नैनबहादुर स्वार टिकापुर विकास समितिको अध्यक्ष भएका थिए। उनले 2055 सालसम्म समितिको अध्यक्षको जिम्मेवारी सम्हालेकै समयमा काङ्ग्रेस केन्द्रीय सदस्य तथा सांसद आर्जु राणा समेत जग्गा उपलब्ध गराइएको भन्दै अनुसन्धानका लागि सीआईबी परिचालन गरिएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पूर्व राजा ज्ञानेन्द्र शाहले ऐतिहासिक तथा सांस्कृतिक महत्व र पहिचान बोकेको ललितपुर स्थित पाटनको विभिन्न धार्मिक क्षेत्रहरूमा यात्रा गरेका छन्। हिजो सोमबार पूर्व राजा ज्ञानेन्द्र शाहले पाटन क्षेत्रमा पूजा तथा अवलोकन गरेका हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह तामझाम सहित एकाएक सडकमा निस्किएसँगै राजनीतिक दलहरूमा खैलाबैला मचिएको छ भने पूर्व राजा ज्ञानेन्द्र शाहको यतिखेर देश दौडा तीव्र गतिमा भएपछि 84मा ठूलो धक्का हुन सक्ने आकलन समेत गर्न थालिएको छ। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। फोहोर उठाउने गाडी र कर्मचारीलाई प्रहरीले नियन्त्रणमा लिएपछि सिंहदरबार राजनीतिक दलको पार्टी कार्यालय र नेताका घरको फोहोर नउठाउने सनसनीपूर्ण चेतावनी दिएका काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन्द्र शाह बालेले फेरि अर्को स्टाटस लेखेका छन्। चालकहरू रिहाई भएको खबर पाउने बित्तिकै उनले फेसबुकमा स्टाटस लेख्दै आगामी दिनमा बुझेर मात्रै कदम चाल्न चेतावनी दिएका हुन्। उनले लेखेका छन्, फोहोरको गाडी चलाउने चालकलाई सरसम्मान छाडेको खबर पाएँ। जो कोहीले यति बुझ्नुहोला, पदमा तलमाथि होला, भूमिकामा तलमाथि होला, तर नियम कानुन र भूमिकामा बस्ने हरेक कर्मचारीको, हरेक महानगरवासीको आत्मसम्मान हुन्छ, त्यसमा कसैले सम्झौता गर्न पाइँदैन। काठमाडौँ महानगर यसमा संवेदनशील छ। अझ आफ्नो कर्तव्य निभाइरहेका आफ्ना कुनै पनि कर्मचारीलाई अनाहकमा अपमान महानगरले सहनेवाला छैन, बुझेर कदम चाल्नुहोस्। यसअघि उनले लेखेका थिए, भ्रष्टलाई समाउन सकेन, काठमाडौँमा फोहोर बोक्ने चार चालकलाई समायो सरकारले। जबसम्म ससम्मान चालकहरू रिहा हुन्नन्, सिंहदरबार लगायत सबै पार्टी कार्यालयको र नेताका घरको फोहोर उठ्दैन। को को जुन्ना आउने हो आए हुन्छ, कसैलाई बाँकी छाड्दैन भनेर चेतावनी दिएपछि एकाएक सङ्घ सरकार डराएर चारैजनालाई छाडिदिएको छ।